दर्शकबिन नमस्कार। अहिले घडी तपाईहरूलाई सिधा लिएर आइरहेको छु अलगड़ा मुख्य चोक बजारमा। 24, 25, 26 तारिक सन्तुक ग्राम पञ्चायतद्वारा आयोजित अलगड़ा मुख्य चोक बजारमा फुड फेस्टिभलको एउटा आयोजना भइरहेको छ। यसकै सन्दर्भमा आज यो मुख्य चोक बजारमा लोसार पर्वलाई लिएर बजारभरि नै स्थानीय लामा मेमेहरूद्वारा राप्ने गरेर यहाँनिर लुङ्दर लाउने कार्य भइरहेको छ। यो कार्यक्रम विषयमा सन्तुक ग्राम पञ्चायत प्रधान सुमित छेत्रीज्यू, उहाँहरूसँग पनि हामीहरू कुरा गर्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली।
हामीले 37 नम्बरमा है जब श्रीमान दावा तेन्जीज्यू है सभासद इलेक्सनमा लड्नु हुँदै थियो है, त्यति बेला हामीले विभिन्न कम्युनिटीहरूसित हामीले भेटघाट गर्ने क्रममा यथावत थियो है। त्यो क्रममा हामीले सबै कम्युनिटीहरूलाई एउटा वचन दिएको थियौँ कि अब हामी हेर्नु सबै घरलाई त काम दिनु सक्दैनौँ है, सबै चिजलाई सेटिस्फाई गर्नु सक्दैनौँ, तर सबै कम्युनिटी कुनै न कुनै धर्म, कुनै न कुनै जात, कुनै न कुनै तपाईँको ग्रुपको हुनसक्छ है। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको जुन चाहिँ विभिन्न पर्व आउँछ है, पर्वमा चाहिँ हामी एउटा सबैलाई सम्मिलित गरेर चाहिँ एउटा पर्व मनाइदिने हाम्रो एउटा कन्सेप्ट थियो, जुन चाहिँ तपाईँहरूले देखिहाल्नुभयो। हामीले ईदको बेलामा तपाईँको रमजान को जुन महिना उनीहरूको एउटा होली मन चल्छ, त्यति बेला हामी एउटा इफ्तार पार्टी दिने गर्छौँ यहाँनिर है। त्यसरी नै होली होस् चाहे छठ पूजामा तपाईँहरूले देखिहाल्नुभयो है, अस्ति क्रिसमस मात्रै, क्रिसमस तपाईँको सिक्किमिज लोसरहरू जति गयो है त्यो देखिहाल्नुभयो। र अहिले फिलहाल चाहिँ अब तपाईँको यो लोसरको जुन चाहिँ पर्व छ, यो बिचमा एउटा तामाङ लोसर पनि यो 30 तारिक छ, त्यो पछि तपाईँको अर्को फेब्रुअरी 28, 29 तारिकको, 28 तारिकको दिन तपाईँको यो के अरे हाम्रो लोसर एउटा लोसर पर्वको जुन चाहिँ सुरुवात छ र विशेष गरी लोसर पर्वलाई नै मध्यनजर राख्दै यो आज हाम्रो यो जुन चाहिँ ध्वजा लाउने यो कार्यक्रम थियो है। साथसाथै के थियो भन्दाखेरि अलगडामा एउटा स्ट्रिट फेस्टिभल पनि छ है, यो 24, 25, 26 तारिक एउटा हामीले एउटा अलगडाको इकोनोमिक ग्रोथको निम्ति है, यो पनि एउटा सभासदकै भिजन्समा हामीले एउटा गरिरहेको छौँ। र त्यसले गर्दाखेरि चाहिँ यो चिजलाई पनि एट्र्याक्ट हुने र यो जग्गाको सबभन्दा ठुलो कुरा आउँछ सुख शान्ति समृद्धिको कुरा आउँछ है, गाउँ शान्तिको कुरा आउँछ। अहिले विभिन्न तपाईँहरूले घटनाहरू देखिरहनु भएको छ, कहाँनिर के कहाँनिर के भन्ने चिज छ है। त्यो चिजहरूबाट पनि यो जग्गालाई, यो क्षेत्रलाई जोगाओस् भन्ने हिसाबले चाहिँ अब हामीले यो ध्वजा जुन चाहिँ आजदेखि यो लुङ्दर लाउने प्रथा चाहिँ एउटा पारम्परिक एउटा बुद्धिस्ट एउटा हाम्रो जो यहाँको स्थानीय मेमे हुनुहुन्छ, उहाँ मेमेको बाहुलीबाट एउटा विधिवत पूजा अर्पण गरेपछि चाहिँ है हामीले यो ध्वजा लाउने काम आजदेखि हामी अलगडा बजारमा गर्नेछौँ है। र यो उद्देश्य हाम्रो एउटा सबै धर्मलाई एउटा हाम्रो गीतामा एउटा श्लोक छ है, सर्वे भवन्तु सुखिनः सर्वे सन्त निरामय सर्वे भद्राणि पश्यन्तु मा सर्वे दुःख भावन्तु। भन्नुको अर्थ चाहिँ सम्पूर्ण जगको कल्याण होस्, सम्पूर्ण विश्वको कल्याण होस्, सम्पूर्ण प्राणीहरूमा एउटा सद्भावना होस् भन्ने हिसाबले यो गरेको छौँ। र त्यसले गर्दाखेरि तपाईँको जुन हिसाबले आजदेखि हामीले एउटा पारम्परिक यो जुन चाहिँ कार्य यो मतलब पूजा गरेपछि एउटा जुन चाहिँ ध्वजा लाउने कार्यक्रम छ, यो सम्पूर्ण अलगडाभरि नै लाग्नेछ। आज अब जति आज ध्वजा हामीले ल्यायो, फेरि भोलि यदि हामीले धेरै ध्वजा ल्याएको छौँ है, सायद हाम्रो हिसाबमा पुग्छ जस्तो हामीलाई लाग्दैछ, तर पनि कहीँ कतै सर्टेज भयो भने फेरि यसलाई पुनः पूजा गरेर फेरि हामी लगाउने काम गर्नेछौँ। र त्यसले गर्दाखेरि विशेष गरी अब जति पनि आउँदो यो जुन चाहिँ अब लोसरहरू आइरहेको छ, यसमा तामाङ कम्युनिटीको पनि एउटा लोसर छ है, त्यसमा तपाईँको शेर्पाको पनि लोसर आउँदैछ, तपाईँको टिबेटनले मान्ने लोसर आउँदैछ, हाम्रो अलगडामा त सिङ्सा भोटिया पनि एउटा उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि लोसर मान्छ। त्यसले गर्दा यो सम्पूर्ण एउटा उहाँहरूको पर्वलाई लिएर यो कार्यक्रम गर्दैछौँ है। र त्यसले गर्दाखेरि जुन चाहिँ हिजो मेरो एउटा ट्याक्टिकली मिस्टेक एउटा मेरो भएछ, त्यो पनि रिकभरी गर्दै यो वान्स एकपल्ट हामीले लगाएपछि यो निकाल्नु हुँदैन भन्ने जस्तो छ। त्यसले गर्दा हामीलाई वर्षभरि नै अलगडा बजार सुख शान्तिको कामनाको निम्ति हामी यसलाई बजारमा राख्नेछौँ है। र जुन चाहिँ हाम्रो भ्यू पोइन्टहरूतिर ध्वजा लाउने कार्यक्रम छ त्यो हामी अलग्गै गर्नेछौँ है। र त्यसले गर्दाखेरि यो विशेष यो प्रोग्राम चाहिँ आज हाम्रो यो के भन्छ सभासदकै एउटा निर्देशमा है, तपाईँहरूले बुझिहाल्नुभयो, सभासदकै निर्देशमा यहाँ हामीले गर्ने एउटा कार्यक्रम हो। जुन चाहिँ कार्यक्रमबाट चाहिँ एउटा सबैलाई लिनु सक्नुपर्छ। हेर्नुहोस्, हामी एउटा राजनीतिमा आएपछि है कुनै न सबै मान्छे विभिन्न किसिमको हुन्छ, विभिन्न वर्गको हुन्छ, तर सबैलाई हामीले एउटा डल्लो बनाउने, सबैलाई एउटा युनाइट गर्ने है, सबैलाई एक सूत्रमा बाँध्ने है। यो बाँध्दाखेरि एउटा गाउँ पनि एक सूत्रमा बाँधिन्छ। अब यो प्रोग्राम हाम्रो तपाईँको फेब्रुअरी को लास्टमा एउटा लोसरको पर्व छ है। त्यो पछि हाम्रो तपाईँलाई म यो 3 महिनाको चाहिँ अहिले क्यालेन्डर बताइरहेको छु है। फेब्रुअरीसम्म चाहिँ हाम्रो लोसर छ है। यो बिचमा हाम्रो एउटा नानीहरू जति साई मण्डलीको नानीहरू छ, फेब्रुअरीमा उनीहरूलाई हामीले एउटा तीर्थयात्रा अथवा नाम्ची चारधाम लाने पनि हामीले एउटा योजना बनाइरहेको छौँ। उहाँहरूको साई मण्डली पक्षबाट हामीलाई डेट आएको छैन, त्यो डेट आएपछि हामी त्यो नानीहरूलाई लानेछौँ। र मार्च 8 तारिक एउटा हामी समष्टिमा है एउटा नारी दिवसको पनि एउटा पालनको कार्यक्रम छ। र अप्रेलमा चाहिँ विशेष गरी योपालि रामनवमी को जुन चाहिँ पर्व छ, रामनवमीको पर्वमा चाहिँ विशेष गरी हामी एउटा सङ्गीतमय रामकथा 10 दिनको एउटा भव्य सङ्गीतमय रामकथा आयोजना गर्ने पनि हाम्रो सत्यनारायण मन्दिरको अध्यक्षले हिजो नै घोषणा गरेको छ र मैले पनि त्यही कुरोलाई आज पुष्टि गर्दै है। र विशेष गरी यस्तो विभिन्न किसिमको कार्यक्रमहरू छ है, जसमा चाहिँ हाम्रो गाउँदेखि लिएर सबै कुरोको लागि राम्रो होस् भन्ने छ है। र विशेष गरी आज जति यहाँ मेमेहरू बिहानदेखि आइदिनु भयो, उहाँले अब यो पूजापाठ गर्यो र यो ध्वजा लाउने जुन चाहिँ कार्यक्रम छ त्यो आजदेखि हामी त्यो पूर्ण रूपले सञ्चालन गर्नेछौँ।